हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
चारवटा क्यामेरा, मिडियाटेक हिलियो G80 को प्रोसेसरको साथमा चाहिँ फुल HD डिस्प्लेको साथमा चाहिँ Xiaomiले आफ्नो Redmi 9 लाई चाहिँ साइलेन्टली चाहिँ लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले आफ्नो Redmi 9 लाई चाहिँ साइलेन्ट रूपमा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जुन चाहिँ फिलिपिन्समा चाहिँ यो मोबाइल चाहिँ उनीहरूले लन्च गरिसकेको हुन्छ। यो मोबाइललाई हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। यसको डिजाइन र लुक्सका यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो चाहिँ जुन Redmi 9 सिरिजका मोबाइलहरू जुन अहिले चलिरहेका छन् नि रेडमीका सिरिजका मोबाइलहरू, त्योभन्दा फरक रहेको छ। यसमा चाहिँ Poco X2 को डिजाइनले चाहिँ हल्का चाहिँ चोरेको, जुन चाहिँ क्यामेरा राख्ने स्टाइल चाहिँ पोकोको स्टाइलमा रहेको छ। अब हेरौँ न, अब चाहिँ हुन त यो मोबाइल चाहिँ इन्टरनेसनल भेरिएन्ट्सको मोबाइल हो होइन, अर्कै नामबाट सायद नेपालमा लन्च त नहोला होइन, Redmi 9 कै नामबाट नै लन्च होला। तर चाहिँ पोकोको चाहिँ डिजाइनहरू हल्का रहेको छ र बेस्ट पार्ट चाहिँ हामीले चाहिँ यसमा चाहिँ फुल HD को डिस्प्लेलाई देख्नेछौँ। यसको साथसाथ चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा रहेको छ। ब्याट्रीको बारेमा त तपाईँहरूलाई थाहा नै छ, यसको ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 mAh ब्याट्रीमा चाहिँ 18 वाटको सुपर फास्ट चार्जिङलाई देख्नेछौँ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 6.53 इन्चको फुल HD को यसको डिस्प्ले रहेको छ भने मिडियाटेकको हिलियो G80 को प्रोसेसर रहेको छ। यो मोबाइललाई हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ, 3GB 32GB वाला स्टोरेज रहेको छ भने चाहिँ 4GB र 64GB स्टोरेजमा चाहिँ एभाइलेबल रहेको छ। यसको साथसाथै यदि हामी यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने तपाईँलाई थाहा नै छ, मीका ब्याट्री पनि अलिक एकदमै राम्रो आउन लागेको छ, जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको फास्ट चार्जिङ रहेको छ। पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेराको साथमा चाहिँ फ्ल्यास LED लाइटलाई देख्नेछौँ। यदि हामीले यिनीहरूको मेन क्यामेराको कुरा गर्ने हो भने चाहिँ 13 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि FOV लाई पनि सपोर्ट गर्छ। यसको साथसाथै यदि हामीले चाहिँ एपेचरकै कुरा गर्ने भने चाहिँ f2.2 को यसको एपेचर रहेको छ। सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई देख्न सक्छौँ, जसको एपेचर f2.2 कै रहेको छ भनेपछि 2 मेगा पिक्सलकै हामीले चाहिँ डेप्थ सेन्सरलाई देख्न सक्छौँ चाहिँ 5 मेगा पिक्सलको यिनीहरूको चाहिँ माइक्रो सेन्सर रहेको छ। यिनीहरूको एपेचर चाहिँ f2.4 को रहेको छ। सो let's talk about यिनीहरूको सेल्फी क्यामेराको बारेमा। सेल्फी क्यामेरा चाहिँ हामीले चाहिँ यसमा चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ। यसको साथसाथ Xiaomiले आफ्नो सम्पूर्ण मोबाइलहरूमा जस्तै नै यसमा पनि AI टेक्नोलोजीलाई युज गरेको छ, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ राम्रै आउँछ र रेगुलर र नर्मल सेन्सर पनि यसमा रहेको छ। फिङ्गरप्रिन्ट चाहिँ हामी चाहिँ पछाडिपट्टि देख्नेछौँ। दुईवटा सिमलाई चाहिँ तपाईँले चाहिँ सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ भने चाहिँ 3.5 mm को यसको हेडसेट ज्याक पनि रहेको छ। यसको साथसाथ हामीले चाहिँ Xiaomiको अरू मोबाइलमा जस्तै IR ब्लास्टरलाई पनि यसमा देख्न सक्नेछौँ। भनेपछि जुन माइककै कुरा गर्ने हो भने चाहिँ हामीले यसमा दुईवटा माइक देख्छौँ, जुन चाहिँ नोइज क्यान्सलेसनको माइकहरू पनि रहेको छ। सो ओभरअल हेर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यदि नेपाली मार्केटमा यसको प्राइस पनि राम्रै आयो भने चाहिँ एकदमै राम्रो मार्केट ल्याउला जस्तो हामीलाई लागिरहेको छ। यदि हामी यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ अब प्राइसको यदि हामीले कुरा गर्ने, जुन चाहिँ फिलिपिन्समा उनीहरूले चाहिँ अलरेडी नै यसलाई लन्च गरिसकेको छ। 3GB RAM 32GB स्टोरेजवाला चाहिँ नेपाली मार्केटमा 18,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि 4GB को ऱ्याम 64GB स्टोरेजवाला चाहिँ 20,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। हुन त फिलिपिन्समा चाहिँ उनीहरूले चाहिँ 20% को डिस्काउन्ट पनि दिएका छन् भनेपछि इन्टरनेसनल भेरिएन्ट्सकै चाहिँ Redmi 9 मोबाइलहरू रहेको छ। सो यदि हामी यिनीहरूको लन्च डेटकै कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ अब राइट आफ्टर लकडाउन मात्रै यो मोबाइलहरू चाहिँ एभाइलेबल हुन्छ भन्ने कुरा आएको छ। हुन त तपाईँलाई थाहा नै छ अहिले चाहिँ जुन सिचुएसन भइरहेको छ नेपालमा होइन, ग्लोबली रूपमा चाहिँ जुन सिचुएसन भइरहेको छ, यसो कारणले गर्दा चाहिँ लन्च इभेन्टहरू चाहिँ केही डिले त डेफिनेटली हुने नै छन्। तर चाहिँ Xiaomiले आफ्नो Redmi 9 सिरिजका मोबाइलमध्ये Redmi 9 लाई पनि अलरेडी नै लन्च गरिसकेको छ। साथीहरू, तपाईँहरू चाहिँ Redmi 9 को जुन कन्फिगरेसन डिजाइन अनुसार यो मोबाइल चाहिँ के कस्तो लाग्यो र यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति भयो भने चाहिँ राम्रो बिजनेस ल्याउँछ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.